हेलो, welcome छ रोसिक राई युट्युब च्यानलमा। म चाहिँ आज मौरीघार बनाउनु गइरहेको छु। यो चाहिँ हाम्रो मौरीघार चाहिँ यो पहिलाको पुरानो डिजाइनले यो माटोमा चाहिँ हामीले यसरी मौरी राख्न सकिन्छ। यसलाई चाहिँ अब लिपेर यसलाई चाहिँ यस्तो बक्स बनाएर यसलाई हामीहरूले घार बनाउने तयारीमा छौँ। अब यो चाहिँ मैले आधी उठाइसकेँ, ढुङ्गासुङ्गा लाउनु पर्छ अनि त्यसमा यो प्लास्टिक पनि लाउनु पर्छ। किनभने यो प्लास्टिक चाहिँ मैले किन लगाएको भने मौरीलाई तलबाट चिसो नहोस् भनेर पानी पर्दाखेरि बर्खा बेलामा। हामीले चाहिँ यो लिप पोत सक्यो। यसलाई चाहिँ अब के गर्छौँ भने हामीले यो बाँसको भाटा राखेर यसलाई मिलाउनु पर्ने हुन्छ। पहिला सुरुमा चाहिँ अलिकति माटो पुगेन, माटो हाल्छौँ हामी। माटो चाहिँ मिक्स गरेर हाल्नुपर्ने हुन्छ।
फाइनली हाम्रो चाहिँ यस्तो भयो घार। यहाँनिर यहाँ मुनि भित्र पनि देखाइदिएँ, भित्र पनि दामी भइरहेछ। बिस्तारै हो, कस्तो स्पिड गर्छ हौ, बिस्तारै यस्तो चिल्लो भइरहेछ, खोइ यस्तो चिल्लो भइरहेछ है। अब चाहिँ घार हाम्रो सक्सेस भयो। अब यसमा मौरी चाहिँ बस्छ बस्दैन भन्ने कुरो हो होइन। यस्तो भइरहेछ है, भित्र चाहिँ एकदम राम्रै। यो माथिको त्यो चाहिँ हामीले ठेडी हालिरहेछ अहिले चाहिँ, किनभने सुकेको छैन नि त, त्यही कारणले यस्तोमा चाहिँ मौरी हामीले यसरी राखेको छौँ। यस्तो अगाडिको पार्ट हेर्न सक्नुहुनेछ, ट्याक्कसँगले यस्तो भयो। यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ मौरीघार रेडी।